परीक्षा बोर्डमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? 13 जना। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना मनोनित सदस्य हुन्छन्? 5 जना। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष कसले नियुक्ति गर्छ? नेपाल सरकारले। राष्ट्रिय परीक्षा बोर्डको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना। शिक्षा ऐन 28को पहिलो संशोधन 2033 7 4 गते भएको थियो। शिक्षा ऐन कुन संशोधनले मावि शिक्षा 9 10 बनाएको हो? आठौँ। शिक्षा ऐनको थप गरेको कुरा के हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शिक्षा ऐनको कुन दफामा राष्ट्रिय शिक्षा परिषदको व्यवस्था छ? दफा 7 को कमा। शिक्षा ऐनको दफा कतिमा शिक्षक सेवा आयोग सम्बन्धी व्यवस्था छ? दफा 11 को खमा। शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्छ? शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले। शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्यको नियुक्ति कसले गर्नेछ? नेपाल सरकारले। शिक्षक सेवा आयोगको सदस्य तथा अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले बाल विकासका लागि कुल जम्मा कति समय तोकेको छ? वार्षिक 576 घन्टा। 2076 सालसम्म उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति पुगेको छ? 15%। हरित विद्यालय कार्यान्वयन निर्देशिका 2075 कहिले स्वीकृत भयो? 2075 7 महिना 15 गते। संस्कृत शिक्षालाई के पनि भनिन्छ? वैदिक शिक्षा। ध्वनि शास्त्रको निर्माण कसले गरेका थिए? अंशुवर्माले। शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन समक्ष पेश गर्दछ? नेपाल सरकार समक्ष। शिक्षा ऐन कुन दफामा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था छ? दफा 11 को टमा। शिक्षा ऐनको कुन दफामा अध्यापन अनुमति पत्र लाइसेन्स सम्बन्धी व्यवस्था रहेको छ? दफा 11 को थमा। संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना अभिभावकहरू रहने व्यवस्था छ? 2 जना। शिक्षा ऐनको कुन संशोधनबाट शिक्षक महासङ्घको व्यवस्था भएको थियो? आठौँ संशोधनबाट। साक्षर नेपाल अनुसार पूर्ण साक्षर जिल्ला हुन कति प्रतिशत साक्षरता दर हुनुपर्छ? 95%। समावेशी शिक्षा नीति नेपाल सरकारबाट कहिले स्वीकृत भयो? 2073 पुस 26 गते। समावेशी शिक्षा नीति 2073मा कतिवटा नीतिहरू रहेका थिए? 13वटा। नेपालमा कसको पालामा टेक्निकल स्कुल खुलेको थियो? भीम शमशेरको पालामा। नेपालमा कुन ठाउँमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना भएको थियो? बसन्तपुरमा। सब ओभरसियरको तालिम शाखा कहिले खुलेको थियो? विक्रम 1999मा। टेक्निकल स्कुलमा इन्जिनियरिङ शाखा कहिले खुलेको थियो? विक्रम सम्वत 1989मा।